संविधानको धारा 84 को 8 एकचोटि पढौँ। मैले पढ्दा कस्तो देख्छु त्यहाँ भने नि, अब यो फेरि फरक फरक मान्छेले पढ्दा फरक फरक देखिने खाले हो कि। प्रत्येक सङ्घीय संसदमा प्रत्येक दलको कम्तीमा एक तिहाई महिला हुनुपर्नेछ। त्यो महिलाको सङ्ख्या पहिलो हुने निर्वाचित हुने प्रणालीबाट एक तिहाई नपुगेमा समानुपातिक प्रणालीबाट थपेर कम्तीमा एक तिहाई पुर्याउनु पर्छ। त्यस्तो देख्छु क्या म, यसो पढ्छु त्यही पढ्छु। हाम्रो ऐन के भनौँ? हाम्रो ऐन के भन्नु पर्थ्यो भने एक तिहाई प्रत्यक्षतर्फबाटै पुर्याउने संविधानको आशय हो भने है, फेरि होइन भने त म फेलियर भइगएँ, सकिएको ट्रोल बनाइदिए भइगयो मलाई अहिले यसैमा यो त संविधानका अक्षरै बुझ्दो रहेछ भन्न पाइयो। यदि त्यो हो भने त एक तिहाई कम्तीमा एक तिहाई महिला प्रत्यक्षतर्फ उम्मेदवारी दिनुपर्छ भन्ने कानुन बन्नु पर्थ्यो नि। एकजना नदिए पनि हुन्छ भन्ने चाहिँ कानुन बन्यो। समावेशिताको पाटो हामी गर्छौँ, ठुल्ठुला कुरा त गर्छौँ। त्यसो हामी कहाँ त संविधानभन्दा संसद बलियो भइदियो, ऐनले संविधानलाई काटिदियो होला, काटो काटेन तपाईँले लेख्नुहोस्, मैले एउटा एरिया मात्रै भनिदिएको समावेशिताको पाटोबाट मैले बोल्दा। त्यसै गरेर हामीले समावेशिताको सन्दर्भमा दलीय आधारमा उम्मेदवारी दिँदा जुन जुन जात जाति क्षेत्र सम्प्रदाय लिङ्गको जति प्रतिनिधित्व गराउनु हुने तदनुसार प्रत्यक्षतर्फ दिने भनेर भनिदिनु हो भने के हुन्थ्यो? महिलाहरू भनेका चाहिँ त्यो निरीह हुनै त्यो समावेशिताको कोटाबाट ल्याउने, हेप्नु पर्दैन थियो नि। अनि हामी तपाईँले समाचार लेख्दा लैङ्गिक हिंसा हुँदैन, कानुनले नै हिंसा गर भन्ने खाले कानुन बनाएपछि अनि हिंसा भयो भनेर रुन हुन्छ र भने। त्यसै महिलाहरू प्रत्यक्षतर्फ किन चुनाव लड्न सक्दैनन्? मैले ठ्याम्मै त्यो कानुन पढ्दा बुझ्दै नबुझे 6 वर्ष कटाएँ, सबै निर्वाचन सकेर आएँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।